दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। अन्तत दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस औपचारिक रूपमै फुट्न लागेको छ। यसबारे विशेष रिपोर्ट छ। देउबासँगको भेटमा शेखर कोइरालाले भने पार्टी फुट्ने भयो, मिलाउनुहोस्। देउबा कोइराला कानुन व्यवसायीसँग छलफलमा देउबासँग भेटेर निस्किएपछि शेखर कोइरालाले के भने त्यो यसबारे महत्त्वपूर्ण जानकारी। अन्तत काठमाडौँको मेयर बालेन्द्र शाह केपी शर्मा ओलीसँगै चुनावी प्रतिस्पर्धामा उत्रिने, झापाको क्षेत्र नम्बर 5 मा उत्रिने, सर्वपक्षीय सरकार गठनको माग गर्दै मिराज ढुङ्गना समूह प्रदर्शनमा समानुपातिक सूची बुझाउन पाउनुपर्ने माग गर्दै अदालत जाने तयारीमा कुलमान घिसिङ। यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि बालेनतर्फ सङ्केत गर्दै गगन थापाले भने आह्वान गर्दै पपुलिस्ट अराजकत्व प्रवृत्तिबाट सचेत बनौ र दर्शक महानुभावहरू, विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्न सक्दैन, पार्टी फुट्न नदिने नेता शेखर कोइरालाको भनाइ। स्पष्ट आधार नदिई सामाजिक सञ्जाल प्रतिबन्ध ओलीले गर्दा जेनजी विद्रोह भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाइ। अन्तत काङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन थापा अन्तरिम सभापति बन्ने, काङ्ग्रेसको विशेष महाधिवेशन कार्यविधि भयो पारित लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशन पक्षले पार्टी विभाजन गर्ने प्रयास गरेको आरोप लगाएका छन्। सोमबार आज बिहान आफूलाई भेट्न आएका नेता तथा कार्यकर्ताहरूसँगको भेटमा देउवाले विशेष महाधिवेशन पक्षको गतिविधिप्रति असन्तुष्टि व्यक्त गर्दै काङ्ग्रेस नफुट्ने दावी गरेका छन्। पार्टी फुट्ने प्रयास गरिएको छ तर काङ्ग्रेस फुट्दैन, म यसमा पूर्ण विश्वस्त छु, देउवाले भनेको उनका निकट स्रोतले जानकारी दियो। देउवाले विशेष महाधिवेशन पक्षले बन्द सत्रबाट लिने निर्णयका आधारमा कसले आवश्यक राजनीतिक तथा संगठनात्मक निर्णय लिने पनि बताएका छन्। आज बिहान संस्थापन पक्षका केही नेताहरू सभापति देउबासँग भेट गर्न पुगेका थिए। भेटका क्रममा देउबाले जारी विशेष महाधिवेशनलाई वैधानिक मान्न नसकिने स्पष्ट पारेको समेत बताइएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा विशेष महाधिवेशन सुरु भएको हो। आज उक्त महाधिवेशनको बन्द सत्रका कार्यक्रमहरू सुरु हुँदैछन्। तर पनि शेरबहादुर देउबा दर्शक महानुभावहरू टसको मस भएका छैनन्। उनले कुर्सी छोड्ने नामै लिएका छैनन्। त्यसैले उनी अब भड्खालोमा जाने पक्का पक्की देखिएको छ। आयोजक पक्षले बहुमत महाधिवेशन प्रतिनिधि सहभागी भएको दावी समेत गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता दर्शक महानुभावहरू, जेनजी हत्याको आरोप लागेका नेकपा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकले भने उनीहरूले अर्को सभापति चयन गरे पनि हाम्रो सभापति देउबा नै हो भनेर बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, केपी शर्मा ओलीको दासको संज्ञा गगन कुमार थापाले विशेष महाधिवेशनबाट संकेत गर्दै कटाक्ष गरेपछि भट्टाभट नेकपा एमालेका केपी शर्मा ओली पक्षधर नेताहरूले गगन थापालाई जवाब दिन थालेका छन्। यसैबीच गगन थापालाई महेश बस्नेतले जवाब दिँदै सङ्कटमा नेतृत्वको खैरो खन्नु वीरता हो भन्दै प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतलाई उनका विरोधीहरूले केपी शर्मा ओलीको दास भनेर भन्ने गर्दछन्। यसैबीच यता नेकपा एमालेका सचिव महेश बस्नेतले काङ्ग्रेस महामन्त्री गगन थापालाई सङ्कटमा नेतृत्वको खैरो खन्नु वीरता हो भनेर प्रश्न गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा सोमबार स्ट्याटस लेख्दै बस्नेतले सङ्कटको घडीमा पार्टी र नेतृत्वको रक्षा गर्नु दासता र पार्टी र नेतृत्वको खैरो खन्नु शत्रुको चाहना पूरा गर्नु वीरता हो भनेर उनले प्रश्न अर्को गरेका छन्। उनले भदौ 23 र 24 गतेपछि गुलाम बनेर मानवीयता समेत भुलेका एउटा लास जसलाई आफूहरूले आश र सास भरिदिए पछि आज केही केही मास जम्मा गरेर लास होइन भनेर आश र सास कसले भरिदियो भनेर प्रश्न समेत उनले गरेका छन्। भदौ 23 र 24 गतेपछि गुलाम बनेर मानवीयता समेत भुलेका एउटा लास जसलाई हामीले आश र सास भरिदिएपछि आज केही मास जम्मा गरेर भन्न थालेछन्, हामीले लास र दास होइनौँ। इतिहासले अवश्य सोध्नेछ, लास होइनौँ भने आश र सास कसले भरिदियो? बस्नेतको प्रश्न गगन थापालाई रहेको छ। उनले थप भनेका छन्, सङ्कटको घडीमा एउटा पार्टीका सभापतिलाई बचाउनुको साटो खैरो खन्नु के वीरता हो भन्ने पनि प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको दास र हली भनेर चिनिने तथा उनका विरोधीहरूले भन्ने नेकपा एमालेका नेता महेश बस्नेतबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? उनले सङ्कटको घडीमा पार्टी र नेतृत्वको रक्षा गर्नु दासत्व र पार्टी र नेतृत्वको खैरो खनेर शत्रुको चाहना पूरा गर्नु वीरता हो भन्ने प्रश्न गरेका छन्। गगन थापाले आइतबार काङ्ग्रेस दास र लासको पार्टी नभएको भन्दै नबोल भन्दा नबोल्ने कार्यकर्ता नभएको भन्दै केपी शर्मा ओली र एमालेप्रति कटाक्ष गरेका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माघ 4 गते मेयर पदबाट राजीनामा दिने तयारीमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेन लागेको खुलासा भएको छ। यसअघि वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवेश गरेका मेयर बालेन्द्र शाह बालेनले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्नु 2 दिन अघि मेयर पदबाट राजीनामा दिने तयारी गरेको बालेनको सचिवालयका एक सदस्यले जानकारी दिएका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गर्ने दिन माघ 6 गते तोकिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी निर्वाचनमा बालेन्द्र शाहलाई प्रधानमन्त्री उम्मेद्वार घोषणा गरिसकेको छ। यसबीच बालेन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिँदै झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिने तयारी गरिरहेका छन्। यसका लागि उनले आइतबार झापाका नेताहरूसँग 1.5 घण्टा छलफल गरेका हुन्। ललितपुर 10 जगल स्थित आफ्नो सचिवालय सदस्य कुमार बेनको घरमा मेयर बालेन्द्र शाह बालेनले रासपा झापा अध्यक्ष प्रकाश पाठक, सचिव शम्भु सुस्केरा सहितको टोलीसँग कुराकानी गरेको जानकारी प्राप्त भएको छ। अध्यक्ष पाठकका अनुसार कुराकानीको क्रममा मेयर बालेन्द्र शाह झापा 5बाट लड्ने निधोमा पुगिसकेको बताएका थिए। मेयर बालेन्द्र शाह बालेनले आफ्नो टिमले झापा 5को वस्तुस्थिति, त्यहाँको विकास निर्माण, पुराना पार्टीहरूको अवस्थाबारे सामान्य सर्वेक्षण गरिरहेको समेत जानकारी दिएका छन्। झापा 5 केपी शर्मा ओलीको निर्वाचन क्षेत्र पनि हो। केपी ओलीले धेरै पटक जित्दै आए। दर्शक महानुभाव, यसैबीच यता जनताहरूले निकै आश र भरोसा गरेका नेता कुलमान घिसिङ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट बाहिरिएपछि अब कुनै दलसँग एकता नगर्ने बताएका छन्। उनले म त 12 दिनमै अलग भएँ, तर उहाँहरूको सहकार्य लामो होस्, अझै बालेन्द्र शाहलाई त मेरो झन शुभकामना छ उनले बताएका छन्। उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकता प्रक्रियामा आफूले निकै पीडा भोगेको दावी गरेका छन्। कान्तिपुरको एक कार्यक्रममा कुराकानी गर्दै उनले भनेका छन्, उनेपा देशको पहिलो पार्टी बन्ने अभियानमा लागेको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकता छाडेर 12औं दिनमा उज्यालो नेपाल पार्टीमा फर्किएका कुलमान घिसिङले पुस 14 गतेपछिको अवस्था आफ्नो जीवनकै पीडादायी क्षण भएको दावी गरेका छन्। मन्त्री भएको बेला पनि कोठा कोठा र घर घरमा पुगेर एकताका लागि वार्ता गरेको थिएँ। उहाँहरूले बोलाएको ठाउँमा पुगेको छु, गएको छु।